फुली पनि कति सानो हो कि दिने मान्छे नभएर?
विधि पुराको जाबो फुली कि अर्काले दिनुपर्छ, आफै किनेर लाउन सकिहाल्छु नि।
दिने मान्छे भने लिँदा मजा आउँछ नि त।
भए पर्दैन, अर्काको लाएर कति बेर पुग्छ र, आफ्नै लाउने हो नि।
त्यो कहिले बढ्छ त?
हजुर।
अनिलले फुली खल्तीमा लिएर हिँड्छ।
फुल ड्रेस लगाएर पनि सेक्सी देखिन सक्छ के। म कुर्ता लगाएँ भने कोही मतलब हुन्छ नि, टक्क बडी सडी मिलेको टक्क उसो भने कुर्ता मात्र लगायो कस्तो सेक्सी देख्छ नि, थाहा छ?
तपाईँ बडी नै एकदम मिलेको नि।
मिलिहाल्छ नि मेरो त। अनि के अब छालाले लभ गर्ने होइन, मन चाहिन्छ लभ गर्नको लागि होइन। त्यो अलि अब लभमा हुँदै नभएको छँदै थिएन भन्ने होइन। धुन्छु म, तपाईँले दुईचोटि भयो यो क्वेसन सोधेको, स्याप पर्दैन कि के हुन्छ भने अब हप्तामा एकचोटि लगाउने हो नि त, हप्ता पछि चाहिँ धुन्न म किन झुटो बोल्ने होइन, म अनेस्ट बोल्ने मान्छे, त्यो भएको झुटो किन बोल्नु पर्यो।
जुम्रा पर्यो भने
एक हप्ता दुई हप्ता लगाइसकेपछि एकचोटि चाहिँ धुन्छु। छैन टाइमले बोलेको छैन त, अब के भन्नु त मैले होइन, त्यो छँदै छैन त, ठिकै छ भने टाइम आयो भने बनाउँला होइन, हुन सक्ला। अब आफ्नो सोचमा लाग्नुहोस् के तपाईँ, छालामा नहेर्नु।
त्यो कहिलेसम्म आउला? तर मान्छेले फर्स्टमा त छाला नै हेर्छ नि, होइन र?
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
Okay, त्यो बेला हाम्रो स्क्रिनमा अनिता बस्नेत हुनुहुन्छ। विशेष गरी नेपाली टेलिफिल्महरूमा, भिडियोहरूमा जमिरहनु भएको कलाकार र विशेष गरी एकदम चर्चामा पनि हुनुहुन्छ। र आजको माहौलमा चाहिँ अहिले माहौल सबै रोइरहेको बेलामा तपाईँ चाहिँ हाँसिरहनु भएको छ,
तपाईँ हाँस्नुभयो त्यही भएर हाँसेँ।
तर मनमा चाहिँ पीडा चाहिँ छ है, होइन?
एकदम एकदम धेरै पीडा छ, एकदम देश कोरोनामय भएको छ होइन, लकडाउनमय भएको छ। लकडाउनले गर्दाखेरि कतिपय सबैजनालाई सहज छैन होला, कतिलाई असर पनि परिरहेको होला। सो त्यो भएको भएर तपाईँहरूको असरमा म पनि दुःखी छु।
ओके, अब चाहिँ स्वागत छ अरे।
धन्यवाद, नमस्ते सबैजनालाई।
के छ हल्ली चल्ली चल्ली चाहिँ आजभोलि गाह्रो छ है अलिकति यो माहौलले काम
चल्ली चल्ली ठिक ठिकै अब सहज हुँदै गएको छ, अब हल्ली के हुन्छ भन्ने कुरा हो।
राम्रोसँग हल्लिरहन पाएको छैन भनौँ न, किनकि यो माहौलले गर्दा होइन।
छैन, अब ठिकै छ, हल्ली चल्ली त्यही हो। अब घरमा लकडाउन भएर बसेको छ, आज मात्र हो म अलिकति बाहिर निस्केको, त्यही पनि एकदम सेफ भएर निस्केको छु म होइन। त्यो भएको भएर त्यही हो, लकडाउनलाई फलो गरेर घरमै बसिरहेको छु।
लकडाउन हुनु पनि पर्छ, भएको पनि राम्रो होइन तपाईँको विचारमा?
होइन, अब राम्रो त भनिहालेँ नि अघि नै, सबैलाई सहज नहुन सक्छ। अब असहज भयो भन्दैमा पनि लकडाउनलाई फलो नै नगर्ने कुरा भएन, आफ्नो सुरक्षाको लागि हो नि त। सो त्यो भएर फलो त अभियसली गर्नैपर्छ।
यतिको दूरी ठिक छ कि छैन?
ठिक छ, अलिकति ठिकै छ, तपाईँलाई नि छैन, म पनि छैन, तपाईँ पनि सेफ हुनुहुन्छ, म पनि सेफ छु, त्यो भएर फरक पर्दैन यति चाहिँ।
ओके, जस्तै अब सधैँभरि रमाइरहने कलाकारहरू, जस्तै सबैसँग हग गर्ने, ह्यान्डसेक गर्ने होइन, गुड गर्ने कलाकारहरू अहिले घर परिवारसँग अलिकति डर अथवा इष्टमित्रसँग नि नजिक हुन डर लाग्छ, लागेको अनुभव भयो भएन?
हजुर। इष्टमित्रसँग आफ्नो कजनहरूसँग भेटघाट भएको छैन। अब मेबी भेटघाट भएको भए त फिल हुन्थ्यो होला होइन, तर भेटघाट भएको छैन, त्यो भएको फिल हुन अब सँगै बस्ने फ्यामिलीसँग त हुँदै हुँदैन। अनि अब बाहिर त भेट भएको छैन नि त। अघि जस्तै अब तपाईँ नजिक नजिक नआउनु भन्यो नि त मैले, त्यो टाइपको हुन्छ होला क्या मेबी।
अहिले चाहिँ एउटा गीत छ नि, छुनलाई पाइँदैन भने जस्तै, त्यो गीत चाहिँ गीतको जस्तो उखान भइरहेछ क्या, हो कि होइन?
छुनलाई पाइँदैन, हेर्न मात्र पाइन्छ।
हेर्न चाहिँ पाइन्छ, हेर्न पाइन्छ, छुन पाइँदैन। नत्र पहिला हाम्रो अनिताजीसँग अन्तर्वार्ता गर्दा कहाँ यति दूरी गरेर अन्तर्वार्ता गर्दा धेरै नै मजा हुन्थ्यो, धेरै नै रमाइलो हुन्थ्यो होइन?
अन्त नि मजा हुन्थ्यो होइन, हामी टाढो रहेर पनि मजा गर्ने
हामी हुन्छ नि अब गुडसुट गरेर अब हुन्छ नि होइन, अब एकदमै गरेनौँ यहाँ के फोहोर लाग्यो के भनेर झट्ट यस्तो टकटक होइन, कहिले काहीँ त्यस्तो टाइपको हुन्थ्यो भने आज चाहिँ सचेत हुनु, दुईजना नै सचेत छौँ होइन, तर डराउनु चाहिँ पक्कै पनि हुँदैन, तर सचेत रहनु पऱ्यो होइन, डरले आफूलाई नै खान्छ भन्छ होइन।
हुन्थ्यो, त्यो हामीले गरेनौँ होइन। अब कस्तो डर्छु म त। स्योर, हजुर।
अहिले त तपाईँको सबै कामहरू पनि बन्द, सबै तपाईँ लगायत सम्पूर्ण कलाकारहरूको बन्द, सुटिङ पनि बन्द
काम सुटिङ त अभियसली हुने नै भयो, किनभने क्राउडमा धेरै अब त्यो गर्ने वातावरण नै भएन। त्यही माथि पनि अब लोकेसन टाढा माथि जानुपर्ने, अनि अब गाउँभरिको मान्छे, अनि त्यसपछि हामी गर्दाखेरि त 50-60 जना नै हुन्छौँ हामी।
एकदम।
लकडाउन हुनुभन्दा अगाडिबाट नै हामीले अब जस डेट फिक्स भइसकेको थियो, तर पनि हामीले अब नगर्ने भनेर रोकेर राखेको हो।
जस्तै लागेको बानी छुटाउन गाह्रो हुन्छ भने जस्तै अब तपाईँहरू त एकदम व्यस्त हुने कामतिर, प्रोग्रामतिर होइन, सुटिङमा त्यो भइ बिजी भइरहने एउटा लाइफ थियो, तर घरैभरि कोचेर बसिरहँदा कस्तो के गरौँ के गरौँ, कहाँ कहाँ खाउँ, ढुङ्गा खाउँ कि माटो खाउँ भन्ने एउटा खान्छ, त्यो हुन्छ भएको चाहिँ भएको छैन, के गरौँ कसो गरौँ?
यस्तो भयो, सुरु सुरुमा भयो, जस्तै यो अघिल्लो हप्ताको लकडाउन होइन, धेरै गाह्रो भयो मलाई त टाइम बिताउन।
मतलब हुन्छ नि मेन्टली पनि असर पर्ने रहेछ क्या यो भयो भनेदेखि।
एकदमै
अब बुक पढ्दा पनि हुँदैन, मोबाइल कति हेर्ने, युट्युब कति चलाउने, टिभी कति हेर्ने, साथीभाइसँग कुरा नि कति गर्ने, त दिनदिनै कुरा गर्ने कुरा पनि उसो हुँदैन होइन। अनि त्यो भएको धेरै गाह्रो हुन थाल्यो थियो। त्यसपछि चाहिँ आफै युज टु हुन थाल्यो क्या, घरमा काम गर्ने, खानासाना बनाउने सिक्ने।
मोमोसोमो यताउता होइन, सेल के के अहिले खाना बनायो। हिजोका दिनहरूमा तपाईँले जस्तै परिवारलाई टाइम दिन नसकेका हुन्छ, बहिनी आमा माजु काका काकीलाई आज भोलि यो माहौलमा चाहिँ 24 घन्टा उहाँहरूसँगै क्या।
त्यही एउटा होइन फ्यामिलीको एकदम गुनासो हुन्थ्यो नि त, कहिल्यै सँगै हुँदैन, बिहानै हिँड्छ बेलुका मात्र आउँछ, बेलुका मात्र भेट हुने भयो, त्यो टाइपको मतलब हुन्छ गुनासो आइरहेको थियो नि त। अनि अहिले चाहिँ अब सबै फ्यामिलीसँग बसेर टाइम स्पेन्ड गर्न पाइएको छ, आफैले बनाएर खुवाउन पाइएको छ होइन, नयाँ नयाँ खानेकुराहरू बनाउन सिकिएको छ, त्यसमा मजा लिइरहेको छु म चाहिँ।
ओके, जस्तै अब राजु दाईहरूसँग बल्छी दाईसँग चाहिँ कति कुराकानी हुन्छ फेसबुकमा, मतलब फेसबुकमा भिडियो च्याट मोबाइलमा कहिले हुन्छ त, के हो त्यो टाइपको कामकै विषयमा हुन्छ के गरेर होइन?
भिडियो च्याटमा मेसेन्जरमा कुरा भइरहेको छ। त्यो हुँदैन। राजु दाई चाहिँ घरको अलिकति फिनिसिङ बाँकी थियो क्यारे दाईको माथि चापा गाउँमा, त्यो भएको भएर त्यहीँतिर बिजी हुनुभएको भएर होला त्यति धेरै कुरा हुन पाएको छैन दाईसँग। चापा गाउँतिर हुनुहुन्छ मेबी, भाउजूसँग चाहिँ कुरा भइरहेको हुन्छ। अनि बल्छी दाईले त तपाईँहरूले हेरि पनि रहनु भएको छ, लकडाउन 1 2 बनाइराख्नु भएको छ भाउजूलाई टक्क खेलाएर होइन, राम्रो छ भाउजूको पनि अभिनय नेचुरल एकदम होइन, हामीले हेरेर सबैले मन पराइदिनु भएको छ।
त्यो आइरहेछ।
लकडाउन बनाउँदै बस्नु भएको छ। दाईको फेरि हेल्थमा पनि अलिकति प्रब्लम छ क्यार, ओठमा पिलो आएको छ दाईको।
झन् त्यो म त क्यारेक्टर नै सुवा हो कि जस्तो लागिरहेको थियो, त्यस्तै बनाए जस्तो पनि लाग्यो बल्छी दाईको चाहिँ।
होइन होइन होइन, त्यो चाहिँ यो लकडाउनभन्दा अगाडि नै दाईको थोरै त्यो उस निस्केको थियो, त्यहाँबाट पिलो आएछ दाईको, त्यो भएको भएर एकदम गाह्रो भएको छ दाईलाई।
ए ओके, जस्तै अब तपाईँहरू त घरमा बस्नुहुन्छ होइन, यताउता सबै गर्दाखेरि त्यो खानेकुराहरूमा के के बनाउनु मन लाग्यो, स्पेसली के बनाइरहनु भएको छ तपाईँले?
अब त्यही नर्मली बनाउने भनेको खाना, दाल भात तरकारी, अचार सचार बरु अलिकति आइटम थप्न मन लाग्यो होइन। अनि कहिलेकाहीँ बनाउँछु म मोमो पकौडाहरू अनि त्यही रोटीहरू बनाइरहेको हुन्छु।
अरू बाहेक के गर्नुहुन्छ त्यो अहिलेको टाइममा चाहिँ घरभित्र? मोबाइल कति हेर्ने, मोबाइल त पक्कै पनि चलाउनुहुन्छ होइन, त्यो अलावा फिल्महरू कतिको हेर्नुहुन्छ?
मोबाइल मसँग दुईवटा बुक थियो, दुईवटा आत्मकथा दिनुभएको थियो हाम्रो कृष्ण शिवकोटी दाइले। दाइले एकदम बुक पढ्नुहुन्छ सुटिङमा पनि। अनि दाइसँग मतलब यो लकडाउन हुन्छ भनेर चाहिँ लगेको थिइनँ, बुक पढ्ने बानी बसालौँ न भन्ने हिसाबले मैले दाइसँग लिएर गएको, फुर्सद नहुँदा नहुँदै पनि अब यसो पढ्छु भनेर लिएर गएको थिएँ। ठ्याक्क लकडाउन भइदियो, त्यो दुईवटा बुक सकेँ। अनि युट्युबमा आजकल प्रायः जसो दिनदिनै नयाँ मुभी, नेपाली मुभीहरू पनि आइरहेको हुन्छ। अनि त्यो भएको भएर मुभी एउटा पनि छुट्याएको छैन मैले, त्यो युट्युबमा त बाँकी के पनि सबै सकाइसकेँ मैले होइन। त्यहाँबाट भएन अझ रिपिट गरेर पनि हेर्ने कि, त्यही हो, मोबाइल सोबाइल चलाउँछु। अब भन्दाखेरि पत्याउनुहुन्न होला, आजकल मैले रामदेवको योगा फलो गर्न थालेको छु। रामदेवको योगा फलो गर्न थालेको छु। अनि त्यसपछि अलिक कस्तो मतलब हुन्छ नि, एकदम असहज भइरहेछ क्या, दुखिरहेछ।
ओके, टिकटक नि निकै बनाउनुहुन्छ होइन, टिकटकमा पनि एकदमै कपडा कतिको चेन्ज गर्नुहुन्छ, दराज खोल्दै लाउँदै, एउटा टिकटकमा त एउटा ड्रेस हुनु पऱ्यो नि।
टिकटक ड्रेस हामी एउटा यसमा के बारेमा लक्की छैनौँ भनेदेखि हामी अब गेटअपमा एउटै गेटअपमा खेल्छौँ होइन। त्यो भएको भएर चाहिँ जति लुगा भए पनि कहिले पनि फेर्न नपाउने क्या, के भन्दा केही प्रोग्राम फङ्सनहरू हुनु पऱ्यो, नत्र भएदेखि अहिले चाहिँ बरु सिरिज छ, त्यसमा अब पनि क्याजुअल ड्रेसहरू मात्र हुन्छ क्या।
एकदम एकदम
अनि त्यो भएको ड्रेसहरू चाहिँ एकदम युटिलाइज भइरहेको छ।
त्यो हल्का रमाइलोको ड्रेस चाहिँ एउटै मात्र छ तपाईँको है, कहिले पनि चेन्ज हुँदैन त्यो है
हजुर, कहिले पनि चेन्ज हुँदैन भन्दा पनि अब क्यारेक्टरमा त्यो फिट भएको ड्रेस हो, त्यो भएको भएर चेन्ज गरे छैन।
कि चेन्ज हुनु पऱ्यो?
अब अलिक पुरानो भइसकेपछि त्यसलाई अलिकति मोटिभेट गरेर बनाउनुपर्छ।
त्यसलाई धुन कति चाहिँ
धुन्छु म, तपाईँले दुईचोटि भयो यो क्वेसन सोधेको।
जुम्रा पऱ्यो भने
स्याप पर्दैन कि के हुन्छ भने अब हप्तामा एकचोटि लगाउने हो नि त, हप्ता पछि चाहिँ धुन्न म किन झुटो बोल्ने होइन, म अनेस्ट बोल्ने मान्छे, त्यो भएको झुटो किन बोल्नु पऱ्यो। एक हप्ता दुई हप्ता लगाइसकेपछि एकचोटि चाहिँ धुन्छु। लुगा धुनै परिहाल्छ, मेरो घरमा वासिङ मेसिन केही पनि छैन, हातैले मजाले लुगा धुन्छु म होइन। अझ भ्यायो भनेदेखि घरको सबै लुगा धुने मै नै हो, जति समय निकालेर व्यस्तता भए पनि। अनि त्यो भएको भएर त्यत्रो धेरै लुगा धुँदाखेरि दुईवटा लुगा मिसाउँदा के जान्छ त अनि।
त्यो त ओके, सम्पूर्ण कलाकारहरू यसमा यो समयमा चाहिँ के छ भने यो कलाकारिता बाहेक अरू केही बिजनेस, व्यापार बिजनेसमा पनि जोइन भइरहनु भएको छ होइन।
हजुर हजुर।
अब हामीलाई थाहा छैन अनि अनिताजीले के गर्नुभएको छ, यो अलावा अरू केही छ कि यही अलावा यसले नै बिहान बेलुका आफ्नो लाइफलाई यसमै छ, के छ
छैन, अब मेरो पर्सनली त्यस्तो बिजनेस चाहिँ केही पनि छैन, त्यो त अब सबैलाई थाहा पनि छ, मेबी नजिक पर्ने हो भन्दैछु पख्नु न।
गर्नुपर्ने होइन?
अनि त्यसपछि फ्यामिलीको बिजनेस छ अहिले, अब कोरोनाले गर्दा सबै ठप्प भएको छ होइन, अब त्यो केही खोल्ने सञ्चालन गर्ने त्यो अवस्थै छैन, त्यो भएर सबै बन्द छ। मेरो चाहिँ पर्सनल्ली बिजनेस चाहिँ छैन, अब गरौँला नि बिस्तारै हुँदैन।
हुन्छ। ओके, राजु मास्टर त एकदमै सिम्पल हुनुहुन्छ, सोझो, एकदमै इमान्दारिता होइन।
अनि म चाहिँ के उत्ताउलो छु?
सुन्नु, मैले भन्दैछु तपाईँ उताउली चाहिँ त्यो क्यारेक्टरमा देख्नुहुन्छ क्या, त्यो तपाईँको ड्रेस नर्मल अर्ग्यानिक ड्रेस भए पनि होइन, छुच्चो त्यो छुच्चो नै उत्ताउली हो, उत्ताउली नै छुच्चो हो।
तपाईँले भन्नै जान्नु भएन, छुच्चो देख्छ भन्नु न, उत्ताउलो नभन्नु न। धोती न बुझाइमा फरक हो।
हाम्रो गाउँघरमा त्यो हुन्छ हो।
पत्रकारसँग किन डिस्कस गर्ने होइन, बुझाइमा फरक हो। धोती चोलो लाएर तपाईँको मजाले धागोले कपाल बाटेर नेचुरल उस गरेर गर्ने उत्ताउलो भन्दैन, छुच्चो भन्छ त्यसलाई।
बाटेर मात्रै उत्ताउली भनिँदैन, छुच्चो भनिन्छ।
छुच्चो र उत्ताउलो एउटैमा कहिले पनि पर्दैन।
शब्द फरक हो।
उत्ताउलो भनेको मतलब हुन्छ नि अलिकति कस्तो टाइपको, अलिकति ग्ल्यामर भल्गर टाइपको, मतलब हुन्छ नि केही कुराहरूलाई रोकटोक नगर्ने टाइपकोलाई तपाईँको उत्ताउलो भन्छ। छुच्चो भनेको मुखको छुच्चो हुन्छ क्या, मनको राम्रो हुन्छ नि त त्यस्तो मान्छेहरू, थाहा छैन।
सही हो, सही हो, सही हो। कमेन्ट तल ट्याक्क गर्नुहुन्छ उहाँहरूले। ओके, जस्तै राजु दाई जस्तै एउटा सिम्पल सोझो होइन, एउटा काममा इमान्दारिता भएको व्यक्तित्व तपाईँको लाइफमा साँच्चै नै बुढो भयो भने तपाईँलाई कस्तो लाग्छ?
कमेन्ट्स गर्नु।
कि अनितालाई झ्याप्प झकास चाहिने हो कि होइन टक्क?
क्यारेक्टरवाला चाहिँ पटक्कै हुँदै हुँदैन, त्यस्तो मान्छेसँग लाइफ काट्न गाह्रो हुन्छ नि त होइन। तर रियलमा दाइ एकदम अनेस्ट हुनुहुन्छ, राम्रो हुनुहुन्छ, एकदम सोच्नुहुन्छ होइन, सिरियस हुनुहुन्छ। त्यो भएको भएर रियलमा ठिक हुनुहुन्छ, रिलको राजु मास्टर काम छैन।
किनकि पर्दामा देखिरहँदा कुनै प्रोग्राममा कुनै अब हुम्ला जुम्ला अलिकति दुर्गम ठाउँमा प्रोग्राम भइरहेको हुन्छ, त्यो जाँदा राजु मास्टरको बुढी होइन हजुर भन्ने त कुराहरू उठिरहन्छ नि त।
यस्तो हुन्छ पहिला, त्यो पहिला पहिलातिर हो कि मतलब हुन्छ नि मेरी बसेको स्टार्टिङतिर होइन, त्यो टाइमतिर हो। अहिले चाहिँ के हुन्छ भने तपाईँको यो युट्युब होइन अनि इन्टरनेटले गर्दाखेरि चाहिँ सामाजिक सञ्जाल धेरैतिर फैलिसक्यो के। तपाईँको अब युट्युब नहेर्ने भनेको कोही हुँदैन, टेलिभिजनभन्दा बढी युट्युब हेर्ने भइदियो के।
एकदम।
त्यो भएको भएर अलिकति बुढाबुढी होइन, त्यो हाम्रो बुवा आमा हजुरबा हजुरआमा टाइपको मान्छेहरूले भन्ने हो। अहिले के हुन्छ नि नाति नातिनाले यसो गरेर हेरिराखेको हुन्छ, खै के हेरिरहेको छस् त बाबु, खै हेरौँ हेरौँ भनेर पनि हेर्छन् के। त्यो भएको त्यति साह्रो झुक्किनु हुन्न, एका दुई कहिलेकाहीँ त्यो हुन्छ।
ओके, पर्दामा जहिले पनि सोझी सिम्पल क्यारेक्टरमा हो भने तर अलिकति ग्ल्यामर बन्न मन लाग्दैन? हटक्क हुन्छ नि, अब स्विमिङ पुलबाट हक्क निस्किने, अलिकति स्कर्टहरू, टक्क हाफ प्यान्टहरू हल्का हल्का होइन खुलेको, गर्मी लागिरहेछ केटीहरूलाई त गर्मी सिजन एकदमै मनपर्ने होइन, होइन टक्क हुन्छ नि सेन्डो टाइपको, अब सेन्डो चाहिँ केटाहरूको हुन्छ तर सेन्डो टाइपको लाएर टक्क त्यो टाइपको के छ?
यस्तो हो। तपाईँले भन्न खोजेको तपाईँ मान्छे साह्रै बाटो है, अनि तपाईँ मान्छे साह्रै बाटो है। वास्तवमा तपाईँ मान्छे बाटो हुनुहुन्छ र तपाईँले कुन टपिकलाई जोड्न खोज्नु भएको छ भने पनि मलाई राम्रोसँग थाहा छ होइन। म पनि तपाईँ जति बाटो हुनुहुन्छ त्यति अलिअलि बाटी छु होइन। तपाईँले भन्नु खोजेको मैले बुझेँ र तपाईँसँग यो टपिकमा पहिला पनि कुरा भएको हो, नमस्ते अनलाइन टिभीबाटै कुरा भएको हो होइन। त्यो भएको भएर स्विमिङ पुलमा म स्विमिङ खेल्न जान्छु भनेदेखि कहिले पनि धोती चोलो लाएर त जान्दिनँ नि त, म त स्विमिङ कस्ट्युममा जान्छु नि। म त्यो गाउँको परिवेशमा म धोती चोलो लाएर खेल्छु होइन। तपाईँको अर्को सिरिज पनि छ हामी यस्तै हो ब्रो होइन, त्यसमा त मैले क्याजुअल ड्रेसहरू जस्तै नर्मली आफूले जे युज गर्छु त्यही लाएर खेलिरहेको हुन्छु। अब स्टोरीमा कहिलेकाहीँ अब त्यो अनुसार जुन गेटअपमा छ त्यो त गर्नुपर्छ, तर आफूले गर्न सक्ने कि नसक्ने कुरामा डिपेन्ड हुन्छ क्या।
तपाईँलाई चाहिँ खास मुभीहरूमा किन नआउनु भयो ठुलो पर्दामा?
ठुलो पर्दामा मान्छेको टाइम आउँछ एक त होइन, अर्को कुरा भनेको के भनेदेखि अब हामी सिरियल नै गरिरहेको हुन्छौँ अनि त्यसपछि अलिकति के मिल्दो रहेछ भनेदेखि जस्तै हामीले सिरियललाई एक दिन टाइम दिन्छौँ होइन, अनि त्यो भएको भएर मुभीलाई एक डेढ महिनै टाइम दिनुपर्ने हुन्छ। अनि हिरोइन खेल्न त पक्कै आउँदैन मलाई, क्यारेक्टरको लागि चाहिँ आइरहेको हुन्छ, नआउने होइन। अब टिम अब मान्छेसँग कुरा मिल्छ कि मिल्दैन जो मुभी मेकरसँग, त्यो भएको भएर कतिपय त्यस्तो हिसाबले पनि जुरेन, कतिपय समयको व्यस्तताले पनि नजुरे हो। अवश्य पनि राम्रो कन्सेप्ट, राम्रो स्क्रिप्ट, राम्रो टिम पाएपछि त गरि नै हाल्छु होइन।
किनकि राम्री हुनुहुन्छ, चलचित्र पर्दामा सुहाउने एउटा अनुहार छ होइन?
राम्रो जति नै होइन, तारिफ धेरै नगर्नु, म अगाउँछु किन लकडाउनले म अगाएरै बसिरहेको छु, तारिफ धेरै नगरौँ।
होइन, मैले तपाईँले सोच्नु भएको छ तारिफ गर्न झुटो बोल्यो, तर अडियन्सले त भनिरहनु भएको छ अनितालाई एउटा,
त्यो पनि हो, अनिल गुरुङले धेरै तारिफ गर्छ भने पनि अडियन्सलाई थाहा छ, सबै तारिफ गर्छ नि त अनिल गुरुङले।
तर त्यो तारिफ गरेको उद्देश्य चाहिँ मेरो केही पनि छैन कि जस कलाकारलाई सम्मान स्वरूप गरेको मैले, किनकि तपाईँहरू बिकिरहनु भएको, टिकिरहनु भएको चेहरा यो अनुहार यो क्षेत्रमा होइन बिकिरहनु भएको छ, सबैजना मन पराइदिनु भएको छ, यति राम्री पनि हुनुहुन्छ।
छैन छैन छैन, हजुर हजुर।
तर तपाईँ कतिजनाले चाहिँ अनिताको असली चेहरा पनि देख्नु पाउनु भएको छैन क्या, मतलब खुलेर टक्क हुन्छ नि अलिक बवालवाला भन्ने टाइपको कि।
त्यो यस्तो हो, अडियन्समा भर पर्छ। पहिला पहिला म्युजिक भिडियो पनि गरेँ हो मैले, त्यो भएको भएर मेरो असली चेहरा त्यहाँ पनि देखिसक्नु भएको छ उहाँहरूले होइन। अनि त्यहाँबाट भएन, मैले भनिहालेँ त सिरिजहरू छ, कहिलेकाहीँ अब एडभर्टाइजहरूमा पनि क्यारेक्टर चेन्ज गरेर गरिन्छ, त्यो भएको देख्नु भएको हुन्छ। तर धेरैले चाहिँ जस्तै टेलिभिजन मात्र हेर्ने चाहिँ नदेख्नु सक्नु भएको हुनसक्छ।
विदेशमा प्रोग्राम कति ठाउँमा हिँड्नुभयो अहिले?
विदेश यस्तो मैले हो विदेश
अलिक कम हो तपाईँको विदेश यात्रा चाहिँ, किन के कारणले होला? मलाई किनकि धेरैजनाको देख्छु तर अनिताको नेपालभित्र प्रोग्राम धेरै छ, लाइभ पर्फर्मेन्स होइन, विदेशमा अलिकति कम हो कि भन्ने जस्तो लाग्छ कि मलाई अर्को चाहिँ।
हो। यसपालिको महोत्सव म्याक्सिमम् कमेडीबाट धेरै नै गऱ्यौँ हामीले, कमला दिजु र मैले जोडी परेर होइन। एउटा गर्दै स्टार्टिङमा एउटा गरिसकेपछि धेरै नै गर्न पुग्यौँ र धेरै प्रोग्रामहरू पनि थियो। अब कोरोनाले गर्दाखेरि सबै लगभग कति कति घाटा लाग्यो भने त मनमा पीडा छ होइन, त्यो आफ्नो ठाउँमा रह्यो।
घाटो घाटो एकदम।
विदेशको प्रोग्राम चाहिँ नआउने होइन, नआउने भन्ने चाहिँ हुँदै हुँदैन, किनभनेदेखि डबलै गर्नुपर्छ भन्ने छैन, सिङ्गल पनि गर्न सक्छौँ हामी। दुवैजनालाई स्पोन्सर गर्न नसके पनि एकजनालाई गर्ने कुरा आउँछ, तर चित्त बुझ्दैन सबै कुराहरू होइन। जस्तै एउटा दुःख गरेर काम गरिरहेको मान्छेलाई सबै कुराहरूको अफोर्ड चित्त बुझ्छ भन्ने छैन। त्यो भएको भएर पनि त्यो मानेमा अलिकति ब्याक छु विदेशको प्रोग्रामहरू चाहिँ।
अनिता बस्नेत चाहिँ प्रेममा छिन्?
प्रेममा छैन अनिता बस्नेत, एकदम सिङ्गल। कोरोनाको प्रेममा भएको मान्छे कोरोनाको टाइममा सामाखुसीबाट अनामनगर आउन पाउँदैन कि होइन, छैन छैन।
त्यो पनि हो होइन, तर छिन् जस्तो पनि लाग्छ मलाई, किनकि यति राम्री मान्छेको नहुने भन्ने हुँदैन जस्तो लाग्छ।
अनि के अब छालाले लभ गर्ने होइन, मन चाहिन्छ लभ गर्नको लागि होइन। त्यो अलि अब लभमा हुँदै नभएको छँदै थिएन भन्ने होइन, तर टाइम हुन्छ क्या सबै कुराको।
होइन, छ तर एउटा टाइम हुन्छ देखाउने भन्ने होइन।
छैन होइन, छैन। लभ पऱ्यो होला मेरो, नपर्ने भन्ने हुँदैन, किन यत्रो हुर्केर यत्रो ठुलो भइसक्यो म, लभ नपरेको परेको छँदै थिएन भन्न खोजेको होइन, तर अहिलेलाई चाहिँ म सिङ्गल छु
कसम से
कसम चाहिँ।
लड्ने बाटो खुल्ला छ, टाइम मारिन्छ।
होइन, मलाई विश्वास लाग्दैन मलाई।
त्यही भएर तपाईँलाई नजिक नजिक नआउनुहोस् भनिरहेको छु।
हो र भने विश्वास लाग्दैन मलाई त, विश्वास लाग्दैन क्या।
हजुर भन्नाले
कलाकारहरूले धेरै कुरा लुकाउनुहुन्छ कि, स्पेसली यो प्रेम विषयमा त यति लुक्न हुन्छ।
होइन, म
केही कलाकारहरू हुनुहुन्छ अब दिल खोलेर देखाउने,
यस्तो हो, किनभनेदेखि मैले कुनै पनि कुराहरू बनावटी बोलेको छैन नि त, तपाईँलाई थाहा नै छ नि होइन। हामी जे छ त्यही बोलिदिन्छौँ कि, त्यो भएको भएर त्यो बनाएर बोल्दाखेरि छैन टाइपले बोलेको छैन त अब के भन्नु त मैले होइन, त्यो छँदै छैन त ठिकै छ भने टाइम आयो भने बनाउँला होइन, हुन सक्ला आफ्नो।
त्यो कहिलेसम्म आउला
हे भगवान्, त्यो अब के थोरै म ज्योतिष हो र यो टाइममा मेरो लभ पर्छ।
होइन। कहिलेकाहीँ त मान्छेको मन हो, हरेक कुरा राम्रो चिज देख्दाखेरि लोभ लाग्छ, मिठो चिज देख्दा खान मन लाग्छ होइन, म पनि ट्राई गरौँ भन्ने टाइपको हुन्छ। त्यो माया प्रेममा पनि अलिकति त्यो हुन्छ नि,
ए यस्तो हुन्छ कि अलिकति म अरूभन्दा जुनियर भए पनि मेरो चाहिँ सोच अलिकति ठुलो छ कि, मतलब यो लभ काम गर्ने हिसाबमा लभ गर्ने अर्कोलाई किन टाइम दिने हो र भने त्यो टाइममा त म एउटा केही न केही आफूलाई उपयुक्त काम गर्न सक्छु नि त, सक्दिनँ होइन।
त लभ नि लाइफको एउटा पार्ट हो नि त होइन र
त्यो भएको भएर होला ठिक छ, त्यो टाइम आएपछि जोडौँला नि त त्यसलाई त के भयो र। अब बिहे गर्ने बेला हुँदैछ बरु बिहे गर्छु म, किन लभ गर्ने हो र भने
भनेको तात्पर्य चाहिँ केही न केही हुन्छ।
केही छैन।
डाइरेक्ट त कसरी बिहे गर्नुहुन्छ त, बुझ्न छ उहाँलाई जरुरी छ।
एकदम एरेन्ज म्यारेज गर्ने हो होइन। बाबुआमाले खोज्दा केटासँग टक्क बिहे गरेर जाने हो, तर अहिले गर्दिनँ, अलिकति आफू इस्टाब्लिस भएपछि गर्छु।
कति राम्रो सोच होइन।
सोचमा लाग्नुहोस् के तपाईँ, छालामा नहेर्नु।
तर मान्छेले फर्स्टमा त छाला नै हेर्छ नि होइन र, कति राम्री मान्छे है टाइपको।
होइन यस्तो हो, अनि धेरैमा त्यो हुन्छ, तर म चाहिँ छालालाई हेर्दिनँ। मान्छेको सोच विचार, त्यो मान्छेले के बोल्छ, त्यो मान्छेको सोचाइ के छ, त्यो मान्छेको टार्गेट के छ, यो कुराहरूले इम्प्रेस भएपछि बल्ल लभ गर्ने हेर्नु। छालालाई हेरेर कहिले पनि लभ पर्दैन। त्यसो भए त तपाईँ राम्रो हुन्छ, तपाईँसँग पनि लभ पर्थ्यो होला, कतिचोटि भेट भइसक्यो होइन।
सही सही हो कुरा। तर के भने केटीले बालै दिन्न नि मलाई होइन,
होइन त्यस्तो तपाईँले मैले ल यस्तो तपाईँसँग लभ कोही मान्छेसँग लभ पर्नु मात्रै रेस्पोन्स होइन नि त। तपाईँले मलाई कति राम्रो रेस्पोन्स दिइरहेको छु।
तर कहिले काहीँ कमेन्ट गऱ्यो भने त मलाई साँच्चै नै मन परायो कि जस्तो लाग्छ अनिताले।
कमेन्ट कमेन्ट्स त म ल कस्तो राम्रो होइन, राम्रो लाग्यो भनेदेखि, अनि त्यसपछि तपाईँको पोस्ट राम्रो लाग्यो भनेदेखि, तपाईँको स्ट्याटस राम्रो लाग्यो भने, तपाईँको फोटो पनि राम्रो लाग्यो भनेदेखि त्यो त अब त्यो पोजिटिभ रेस्पोन्स हो क्या त्यो भनेको।
सही हो। त्यो लभ रियाक्ट किन गर्नु भएन? अनि म केटाहरूलाई त्यस्तो गर्नु हुन्न नि त, आशा हुन्छ नि त।
म त गर्दिनँ त्यो त केही हुन्न, त्यस्तो सोच्नुहुन्न होइन। तपाईँले पनि गरिरहनु भएको हुन्छ नि।
होइन, मैले त सोचेरै गरे हुन्छ क्या।
छ्या कस्तो नराम्रो सोच भाइ,
होइन, यो जस्तो रमाइलो है जस्तो। अन्त अब हामी एउटा कलाकार हाम्रो जयकृष्ण बस्नेत दाईको मोबाइल टिभीले पनि खिचिरहेको छ है, जयकृष्ण दाईकोबाट
अलिक बढी फ्रेङ्क।
म अहिले एकछिन अगाडि छुट्टिँ नि त।
मोबाइल मोबाइल टिभीमा जय दाई जस्तो चाहिँ हुनुहुन्न तपाईँ चाहिँ एकदम गोप्य कुरा क्या, आफ्नो पर्सनल गोप्य राख्नुहुन्छ।
होइन, बल्छी दाइ ओपन नै हुन्छ।
होइन, जय दाईसँग मेरो अरू केही नमिले पनि एउटा कास्ट चाहिँ मिल्छ, दाई पनि बस्नु म पनि बस्ने त।
पहिला पहिला अनिता र म फेसबुकमा थियो, मेरो ह्याक भयो नि त्यो।
फ्रेन्ड होइन, त्यो मेरो पनि आइडी ह्याक भयो नि दाइ।
हो र, मेरोमा आएको अहिले नयाँमा हामी छैन, म पठाउँछु अहिले।
त्यो भएको भएर ह्याक भयो, अहिले छैन छैन। हुन्छ।
पठाउनुहुन्छ किनकि निकै राम्रो कुरा पनि होइन। ओके, अनितालाई अब विशेष गरी होइन सबभन्दा होइन मनपर्ने के भन्न लाग्यो मैले, हँसाउनु लाग्यो मैले खास। सबैभन्दा मनपर्ने ड्रेस चाहिँ कस्तो मनपर्छ तपाईँलाई, जस्तो बाहिर क्याजुअल हिँड्दाखेरि?
मलाई एकदम मनपर्ने भनेको साडी हो। साडीपछि कुर्ता, कुर्तापछि गाउनहरू, अनि त्यसपछि अप्सनमा अरू ड्रेसहरू, क्याजुअल ड्रेसहरू चाहिँ।
जस्तै अनितालाई अब यो सेक्सी भन्ने शब्द त नराम्रो त होइन, गाउँठाउँमा होइन, जस्तै सेक्सी देखिन्छ भन्ने देखिने आफूलाई लाग्छ, कसैले भन्नुभएको छ साडी लाउँदा
होइन, नराम्रो होइन, किन साडीमा राम्रो होइन। मान्छेहरूलाई के हुन्छ भनेदेखि तपाईँको अङ्ग देखाएर मात्रै सेक्सी हुने होइन कि, होइन, तपाईँको फुल ड्रेस लगाएर पनि सेक्सी देखिन सक्छ कि। म कुर्ता लगाएँ भने कोही मतलब हुन्छ नि टक्क बडी सडी मिलेको टक्क उसो भने कुर्ता मात्र लगायो कस्तो सेक्सी देख्छ नि थाहा छ, मिलिहाल्छ नि मेरो त।
तपाईँ बडी नै एकदम मिलेको नि
साडी लगाउँदाखेरि राम्रो लाग्छ आफूलाई पनि।
होइन, समग्रमा भन्दा मोटी मोटी हुनुहुन्छ तर फिगर चाहिँ तपाईँको राम्रो छ।
ठिकै छ, म आफू सेटिस्फाई छु।
ऐनामा हेर्नुहुन्न?
हजुर, ऐनामा त मलाई त सकभर हेर्नु नपरोस् जस्तो लाग्छ, ऐनामा हेर्नै नपरोस् जस्तो लाग्छ।
ऐनामा लुगा लगाएर टक्क हुन्छ केटीहरू त
अब किनभनेदेखि यस्तो हुन्छ कि भने जस्तो ड्रेसहरू लगाउनु पाइँदैन, त्यो भएको भएर पनि कहिलेकाहीँ चाहिँ साह्रै चित्त दुख्छ।
राम्री जस्तो लाग्दै लाग्दैन ऐना हेर्दा आफूलाई?
राम्रो यस्तो हो, आफूले आफूलाई राम्रै सोच्नुपर्छ, नराम्रो सोच्नु हुँदैन। म मतलब हुन्छ नि एकदम भयङ्करै नराम्रो थियो भने म आफूलाई राम्रो सोच्थेँ कि।
ओके, जस्तै हल्का रमाइलो रेगुलर काम भइरहेको छ, तपाईँको टिम यति मिलनसार छ, यति राम्रो, दर्शकहरूले पनि छोटो समय अत्यधिक रुचाइदिनु भएको के, जस्तै अब बल्छी धुर्बे च्यानलबाट आएको एकदमै रुचाइदिनु भएको छ।
हजुर।
जस्तै यो बिचमा अहिलेसम्म त खटपट हुनु भएको छ, भएको छैन होला, मतलब त्यो खटपट जस्तो केही
खटपट भन्नाले काम गर्ने क्रममा छैन
कामको मामला तपाईँ ढिलो जाँदाखेरि बल्छी दाई रिसाउने, राजु दाई रिसाउने होइन?
छैन, दाईहरू पनि एकदम समझदार हुनुहुन्छ होइन। म पनि पहिला पहिला चाहिँ अलिकति अब हुन्छ नि त्यो अलिक बच्चापन आउँथ्यो कि, अनि त्यो भएको भएर आफूबाट मिस्टेक हुन्थ्यो होला कहिलेकाहीँ, तर कहिले पनि दाईहरूले यस्तो भन्यो त्यस्तो भनेर चित्त दुखाउँदैन थिएँ मैले। अनि सुरु सुरुमा ढिलो त स्पोर्टमा कहिले पनि ढिलो हुँदैन, प्रायः म टाइममै पुगिरहेको हुन्छु जहाँ पनि होइन। अनि पहिला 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 मेरी बासे गर्नेमा चाहिँ म राजु दाईसँग जान्थेँ। राजु दाईसँग जाँदाखेरि चाहिँ अब पहिला म्युजिक भिडियो गर्ने टाइमतिर जस्तै 7 बजी भनेदेखि 9 बजी निस्किँदा हुन्थ्यो नि त। अनि सिरियलमा चाहिँ त्यो नहुने रहेछ, जति बजी भने ठ्याक्क निस्किनु पर्ने। अनि दाई एकदम वेट गर्नुहुन्थ्यो, अनि जस्तो रिसाउनु चाहिँ रिसाउनु हुन्थेन। अनि जस्तै अब कहिलेकाहीँ फ्याट्ट केही भनिहाल्नु भयो भने पनि त्यो चित्त दुख्दैन कि, रमाइलो रमाइलोमा भनिरहेको हुन्छ, म पनि बोलिरहेको हुन्छु।
एकदम।
अब म त अहिले त सबैभन्दा बढी सेटमा बोल्ने म हो। कस्तो अनि बल्छी दाई राजु दाईले भन्नुहुन्छ क्या, पहिला पहिला आएर चुप लाएर एक ठाउँमा यसो गरेर बस्ने मान्छे अहिले त पुरा हामीभन्दा बढी बोलिरहेको हुन्छ भन्नुहुन्छ क्या। त्यो भएको त्यस्तो हुन्न।
जस्तै अब विभिन्न टिमहरू, ठुल्ठुलो टिमहरू टुक्रिरहेको छ नि त होइन, धेरै लङ टाइमपछि पनि तपाईँको टिममा त्यस्तो होला नहोला के लाग्छ?
हजुर। हजुर, त्यस्तो हुन्न, किनभनेदेखि अब हाम्रो होइन नछुट्ने भन्ने त नहोला, त्यो आफ्नो ठाउँमा रह्यो होइन। अब राजु दाई बल्छी दाईको एकदम पहिलादेखिको दोस्ती, सँगसँगै सहकार्य गरेर आउनु भएको, उहाँहरू छुट्ने चान्सै छैन होइन। किनभनेदेखि एउटा रथको दुईवटा पाङ्रा हो कि, एउटा पाङ्रा खस्के पनि अर्कोलाई इफेक्ट पर्छ, अर्को खस्के पनि अर्कोलाई इफेक्ट पर्छ क्या। त्यो टाइपको भएको भएर उहाँहरू मेन टिमै उस नभइसकेपछि त हामी त छुट्ने कुरै भएन नि, त्यो हुँदैन।
जस्तै हल्का रमाइलो अहिले
मैले सोध्छु क्या आज होइन, मैले अस्ति बल्छी दाईलाई सोधेँ, दाई मैले बिहे गरेँ भनेदेखि म खेल्ने कि मलाई खेलाउने कि नाइ भने, ले किन नखेलाउने र बिहे गरेपछि झन् आनन्द हुन्छ अरे।
किन अरे?
मतलब अब झन् एउटा हुन्छ नि त, सबैमा एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त, अब टाइममा हरेक कुरा म्यानेज गर्दै हुन्थ्यो भन्ने टाइपको त्यो हुन्छ नि त, अनि झन् आनन्द हुन्छ भन्नुहुन्छ।
एकदम जिम्मा हुन्छ घर एकदम। भोलि तपाईँलाई विवाह पक्कै पनि नहुँदै भन्नु सकिँदैन, पक्कै पनि हुन्छ, नआउने भन्नु सक्दैन, कमी छैन, त्यही कारण हुन्छ त नि।
ल किन नहुने र, ममा के कमी छ र नहुनलाई?
तर कुनै अब केटा कस्तो टाइपको, अब उहाँहरूले त यस फिल्ममा सपोर्ट गर्ने नै पाइन्छ, पाउनु पऱ्यो तपाईँले होइन?
अभियसली मसँग बिहे गर्छु भनेर आउने मान्छे त यो मलाई देखेर आउने होइन, बिहे गर्न कागजै होइन नि, मलाई देखेर आउने होइन भने म यहाँ काम गर्छु भन्ने थाहा छ, यस्तो गर्छु भन्ने थाहा छ, यो के गरिरहेको छ भन्ने थाहा छ, अनि त्यही देख्दा देख्दै अनि मसँग बिहे गरेर म काम नगर भन्न मिल्छ?
पहिले कागज गर्ने के तपाईँले थाहा छ, अलिक घाँटी सोलायो भन्दा पैसा के कमी छ फालाफाल भन्दा किन गर्नु
त्यो पैसा मात्रै ठुलो कुरा होइन नि, जब पैसा त म पनि कमाउन सक्छु नि, त्यो ठुलो कुरै होइन नि, पैसा त म नि कमाउन सक्छु नि, पैसामा घमण्ड र त्यस्तो पैसामा घमण्ड गर्ने मान्छेसँग म बिहे नै गर्दिनँ। पैसा होस् होइन, चाहिन्छ, नचाहिने होइन होइन, तर पैसामा घमण्ड कहिले पनि गर्नु हुँदैन कि।
चाहिन्छ। तर कलाकारहरू स्पेसली अहिले केटीहरू अथवा कलाकारहरू, हिरोइनहरू, नायिकाहरू, मोडलहरू त सबैजना धनी धनी केटाहरू लभ एउटासँग पर्छ, पछि लास्टमा गाडीवाला गाडीवाला अमेरिका युकेसँग हुन्छ त बिजनेस व्यापार मान्छे।
अनि सबैको मन एउटै हुँदैन नि त, सबैको मन एउटै हुँदैन नि।
अनिताको पनि कतै छ कि त्यतातिर?
जस्तै त्यो आर्टिस्टवाला लाइफ नै छैन क्या मेरो।
हुँदैन।
म काम गर्छु आफ्नो हिसाबले होइन, हप्ताभरि नै म बिजी हुन्छु, नहुने पनि होइन होइन। तर के भनेदेखि अरू लाइफ भनेको एकदम नर्मल लाइफ जिउँछु म, मलाई त्यसमा आनन्द लाग्छ कि। जस्तै कुनै पनि कुराहरू एक्सेप्ट गरेर चाहिँ त्यो एकदम भयङ्कर त्यो इमेजिन गऱ्यो भने पनि मलाई त्यो एकदम आदेश लाग्छ कि त्यो वाला लाइफ के गरेर जिउने होला, त्यो एकले अर्कोलाई रेस्पोन्स छैन होइन, त्यो टाइपको लाइफ चाहिँ म जिउन सक्दिनँ। एकदम साधारण सिम्पल लाइफ मनपर्छ, भयङ्कर त्यो तल बसेर नि होइन, ठिक्क आफूलाई मेन्टेन गरेर के।
ठिक हो, त्यति धेरै आफूले पनि गर्न सक्छु भन्ने एउटा आँट भएको केटी हिक्मतवाली भनौँ अनितालाई।
हजुर हजुर, त्यति साह्रो ट्याग पनि नदिउँ।
तपाईँको अब केही चेन्ज गर्न मन पर्दैन? अब जस्तै फेसहरूमा जस्तै फुली, अहिले फुली लाउने चलन छैन, यो बुलाकी टाइपको होइन, ट्याटो स्याटो हान्ने, तपाईँ त सिम्पलै देखिनुहुन्छ।
मलाई पटक्कै मन पर्दैन त्यो एजमा मनपर्छ भन्छ, त्यो एजमा पनि मन परेन क्या मलाई। मतलब भन्छ त्यो ट्याटु अनि यता छेड्ने त्यता छेड्ने त्यो वाला मनै पर्दैन। जस्तै एउटा छेत्रीको छोरी भएर नाक चाहिँ सानै बाबुआमाले छेड्दो रहेछ, नत्र भए त्यो पनि छेड्दिन्थेँ म त।
फुली पनि कति सानो हो कि दिने मान्छे नभएर?
अँ विधि पुराको जाबो फुली कि अर्काले दिनुपर्छ, आफै किनेर लाउनु सकिहाल्छ नि।
होइन, दिने मान्छे भने लिँदा मजा आउँछ नि त।
भए पर्दैन, अर्काको लगाएर कति बेर पुग्छ र, आफ्नै लाउने हो नि।
त्यो कहिले बढ्छ त?
हजुर।
अनिलले फुली खल्तीमा लिएर हिँडिरहेछ।
आइया।
ओके, निकै रमाइलो भयो। यति बेला अनिता बस्नेत हुनुहुन्छ। यो जस्ट फनको अन्तर्वार्ता, जस्ट किनकि तपाईँहरू अहिले पीडामा हुनुहुन्छ, यो अन्तर्वार्ता हेरेपछि केही भयो भने तपाईँको ओठमा मुस्कान छाओस् भन्ने प्रयास हो। यो कुनै कसैलाई हाउडे पनि लाग्न सक्छ, तर हाम्रो अन्तर्वार्ता जस्ट स्पेसली जहिले पनि फनी हुन्छ। अन्तर्वार्ता लिने उद्देश्य नै तपाईँहरूको लागि हो र तपाईँहरूको ओठमा मुस्कान छाउनकै लागि भएर हामीले यस्तो रमाइलो गर्छौँ। यसलाई अन्यथा नगर्नु होला, अन्यथा नलिनु होला। अन्त्यमा के भन्न चाहनुहुन्छ अनिताजी?
सर्वप्रथम सबै
लिपस्टिक राम्रो छ फेरि।
हस्, पहिला सोध्नु भएको थियो यो लिपस्टिक कसले कि त म आफैले किने होइन, यो चाहिँ गिफ्ट होला।
लिपस्टिक राम्रो छ है, गिफ्ट हो तर धेरै महँगो हाले होइन क्या खै?
स्मृति मेरो होइन न महँगो स्मृति, मेरो साथी स्मृति पोखरेल अस्ट्रेलिया बस्छ, उसले मलाई 3टा लिपस्टिक लिएर आइदिएको थियो, त्यही भएर चेन्ज गरी गरी लगाउँछु कि।
महँगै छ उताबाट पठाएको त, उताबाट पठाएको त महँगै हो, उताबाट पठाएको त अस्ट्रेलियन डलर पऱ्यो है।
हजुर, उसले आफै लिएर आइदियो। हजुर, अस्ट्रेलियन डलर पऱ्यो। सो लुक एट मी स्मृति पोखरेल, तिमीले यो भिडियो पक्कै हेर्छौ होइन।
तेरो स्वाट्ट राम्रो देखायो आज, मुस्कान मिठो देखाएको छ क्या।
सर्वप्रथम सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद। यो कोरोनाको टाइममा पनि कहाँ इन्टरभ्यू दिन गयो होला भनेर नभनिदिनु होला, यसलाई के भन्छ नेगेटिभ नसोचिदिनु होला। म सानो कामले हाम्रो राजु दाईको मिरमिरी एफएममा आएको थिएँ, त्यही बेलामा चाहिँ जम्का भेट भयो हामी सबैजनाको, जबरजस्ती पनि भन्न मिल्दैन होइन।
जम्का भेट जबरजस्ती भन्न मिल्दैन,
त्यो भएको भएर हामी एकछिन छोटो कुराकानी गरौँ भन्ने हिसाबले रमाइलो गऱ्यौँ। तपाईँहरू बोरिङ मानेर बसिरहनु भएको होला, केही प्रोग्राम आउँदैन, हल्का रमाइलो आउँदैन, अरू प्रोग्रामहरू आउँदैन, त्यसको सट्टामा यही हेरेर मनोरञ्जन लिइदिनु होला प्लिज होइन।
केही आउँछ एकदम।
र घरमै बस्नु होला, जहाँ हुनुहुन्छ आफू सुरक्षित भएर बस्नु होला, आफ्नो परिवारलाई पनि सुरक्षित गरेर बस्नु होला, बोरिङ नमान्नु होला। आफूलाई टाइम पास गर्ने विधिहरू धेरै छन्, त्यसलाई अप्नाउनु होला। मैले भनिहालेँ म रामदेवको योगा फलो गरिरहेको छु, तपाईँहरू पनि गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, रामदेवको योगा फलो गर्नुहोस्, बुक पढ्नुहोस्, युट्युब होइन युट्युब पढ्नुहोस्।
तेरो पातली भएको छ अहिले।
जहाँ हुनुहुन्छ जस्तो हुन्छ एकदम सुरक्षित बस्दिनु होला। लकडाउनलाई सरकारले निर्णय गरेको लकडाउनलाई फलो गरिदिनु होला, यसलाई हेलचेक्राइ नमानिदिनु होला। सानो समस्या, सानो गल्तीले भोलि ठुलो समस्या आउनसक्छ। सो हामी आफू आफूमै सुरक्षित हुन सिकौँ। राम्रो बोलेँ मैले?
कति राम्रो, कति राम्रो। Okay okay, thank you so much.
Thank you.
ल।
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।